खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। 9 महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पार। निलै सारङ्गी रोयो कहाँ रोयो, जहाँ रोयो मेरै मन छोयो, जो माया स्वर र पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र। निलै निलै जति नै आउला आँधी र भेडी छेकौला सबै, हामी दुई मिली मनमा छ माया पिरको छ भारी, दुःख बिसाउने तिमी चौतारी। यो दुर्गेश थापा हो मान्छे, म त बिन्दास पाराको। 1 2 3 4 मन जित्दैछु संसार साराको, नेपालीको छोरो म त विदेशतिर गएन। यो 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 यो।
GTV हरपल तपाईँको हृदयमा।
नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन GTV र युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा प्रतिभा खोज्ने क्रममा हामी यस्तो मिठो प्रतिभा तपाईँहरूको माझमा लिएर आएका छौँ, जुन प्रतिभा तपाईँले हेरिसके पछाडि पक्कै पनि तपाईँलाई मनपर्नेछ र तपाईँले यो प्रतिभा हेरिसकेपछि तपाईँको मन पक्कै पनि लोभिनेछ। हामी यसै गरी तपाईँको गाउँठाउँमा यी प्रतिभाहरू खोज्नको लागि हिँडिरहन्छौँ र आज यस्तै खोज्ने क्रममा एउटा यस्तो प्रतिभाशाली व्यक्ति, एउटा बाल प्रतिभा भेटाएका छौँ। यो बाल प्रतिभामा एकदमै अनौठो खालको प्रतिभा छ। कस्तो खालको छ त यो कुरा चाहिँ तपाईँलाई यो प्रतिभा देखाउन चाहिँ बाँकी नै छ। आउनुहोस्, हामी यो प्रतिभा तपाईँहरूको माझमा देखाउँछौँ। सन्चो छ भाइ?
हजुर,
तिम्रो नाम के?
अशोक थापा।
अशोक थापा।
हजुर, घर चाहिँ तनहुँ।
घर चाहिँ तनहुँ। ओ, तनहुँको मान्छे गुल्मी किन आएको? यो गुल्मीमा खास के को सिलसिलामा?
किनभने के अरे उता गाउँतिर पुरै यतातिर परिवारहरू अजी मामा घरहरू पुरै यतातिर थियो, त्यही भएर यतैतिर आएको।
ए भनेपछि अजी मामा भनेपछि हजुरबा, हजुरआमा, मामा होइन, माइजू यता हुनुहुन्छ।
हजुर,
अनि चाहिँ अहिले चाहिँ ठ्याक्कै कोसँग बसिरहेको छु?
अहिले म मम्मीसित बसिरहेको छु।
ए अनि धेरै गीत, राम्रो गीत गाउँछौ रे होइन, तिम्रो साथीभाइहरू, तिम्रो मम्मीहरूले होइन, जस्तै अब विद्यालयमा जाँदाखेरि नि राम्रो गीत गाउँछन् भन्ने कुराहरू आयो। कति गाइन्छ गीत?
गीत गाइरहेको छु।
कतिमा पढ्छौ?
म माचा पढ्छु।
पाँचमा होइन?
हजुर।
यति बेला गुल्मी टेलिभिजन र एसके मिडिया युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा गीत गाएर सुनाइदिनु।
ल म अब गाउँछु नौ नौ महिना। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यति मबाट गल्ती भए, तिम्रो मायाको आधार म आजसम्म क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आधार म आजसम्म बाँचिरहे। धन्यवाद।
दर्शकवृन्द, तपाईँले यो प्रतिभा सुनिसक्नु भएको छ, हेरिरहनु भएको छ र यो यति मिठो प्रतिभा सायद खोज्दै जाँदाखेरि कमै मात्र भेटिन्छन्। त्यो प्रतिभा आज हामीले यहाँनिर भेटाएका छौँ, तपाईँलाई देखाइराखेका छौँ। पक्कै पनि यो भिडियो चाहिँ तपाईँले लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ। धेरैभन्दा धेरै तपाईँले यो भिडियोलाई सेयर गरेर लाखौँ करोडौँ नेपालीको माझमा तपाईँले पक्कै पनि पुर्याउनु हुनेछ। यस्ता साना साना भाइ बहिनीहरू भाइरल भएको धेरै केसहरू छन् र यी भाइलाई पनि भाइरल बनाउने काम चाहिँ तपाईँको हो। यो चाहिँ तपाईँले जिम्मा तपाईँले लिनुहुनेछ। र चाहिँ यसरी गीत गाउन थालेको कति भयो? कहिलेदेखि गीत गाउन थालेको यसरी?
मैले 5 वर्षदेखि गाउँथेँ,
5 वर्ष। अहिले कति वर्ष?
अहिले 12।
12 वर्ष होइन?
हजुर
अनि साथीभाइहरू अनि बुबा मम्मीले के भन्नुहुन्छ, राम्रो गाउँछस् भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर, राम्रो गाउँछ भन्नुहुन्छ।
अनि स्कुलको कार्यक्रममा कुनै एउटा प्रोग्रामहरूमा भाग लिएर पुरस्कार जितेको केस छ कि छैन अहिलेसम्म?
हजुर, के अरे म अस्ति नै त्यहाँ जिल्लाको उसमा गएको बेला सेकेन्ड भएर पुरस्कार पाएर आएको थिएँ।
ए हो, कति भयो पुरस्कार?
हजुर, खास घर पाउने 2000 रहेछ होइन, उताबाट 500 काट्न पर्ने रहेछ, अनि स्कुलमा 300 कति रुपियाँ दिन पर्ने रहेछ।
भनेपछि कर सर काट्यो होला होइन?
हजुर,
अब नगरपालिकाले राखेको कार्यक्रम। अब फेरि पनि अब तिम्रो निकै नै मिठो स्वर रहेछ, मलाई लाग्छ भाइरल बन्ने सम्भावना छ होइन? राम्रो गर्न सक्यो भने तिमी पक्कै पनि भाइरल बन्छौ। तर गीतलाई चाहिँ अलिकति प्र्याक्टिस गरेर राखे होइन, अझै यतिले मात्र पुग्दैन, धेरै नै गाउनुपर्छ। फेरि पनि अरू के के गीतहरू गाउन सक्छौ अहिले?
अहिले गाउन सक्छु अलि।
ल एउटा गीत सुनाइदिनु फेरि।
ए लै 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 कठैबरी लै भन्ने कुनै छ र तिमी र मलाई लै, निलै लै जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म चुनी म तिम्रो साथी लै, निलै लै सारङ्गी रोयो कहाँ रोयो, जहाँ रोयो मेरै मन छोयो, जो माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलै लै निलै लै जति नै आउला आँधी र भेडी छेकौला सबै, हामी दुई मिली मनमा छ माया पिरको छ भारी, दुःख बिसाउने तिमी चौतारी, आकाश मुनि होटल लगाउला, एकै गाँसोले भोक टारौला, आफ्नै संसार बेस लै निलै लै जो माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलै लै निलै लै। धन्यवाद।
जो तनहुँको प्रतिभा आज गुल्मीमा भेटिएका छन् र यो गुल्मीले यो माहौललाई तताएका छन्। निकै नै मिठो प्रतिभा भएको व्यक्ति आज हामीले भेटिरहँदा तपाईँलाई यो प्रतिभा तपाईँलाई देखाइरहँदा एकदमै तपाईँ खुसी हुनुहुन्छ होला। तपाईँको गाउँठाउँमा पनि यस्तै प्रतिभा हुन सक्छन् र ती प्रतिभाहरू बाहिर आए कि आएनन् र बाहिर लिने जिम्मा चाहिँ हाम्रो हो। त्यसैले तपाईँले सम्पर्क चाहिँ पक्कै पनि गर्नुहुनेछ। अशोक थापा है नाम।
हजुर,
अनि चाहिँ घरमा को को हुनुहुन्छ?
मम्मी अनि बाबा अनि दिदी अनि हेरी के अरे काठमाडौँबाट दिदी आउन छ, आउनुहुन्छ, अनि अजी पनि हुनुहुन्छ।
बाबा कता हुनुहुन्छ?
बाबा पोखरा।
पोखरा हुनुहुन्छ है।
हजुर,
एउटा बाबाको सम्झनामा यसभन्दा अगाडि 9 महिना काखमा राखेर भन्ने एउटा जुन एउटा आमाको सम्झनामा एउटा गीत गायो होइन, बाबाको सम्झना कुनै गीत बनाएको छौ? कुनै गीत याद छ?
याद छैन।
ए हो, जस्तै अब याद नभए पनि होइन, अब एउटा बाबालाई सम्झेर ल त बुवा तपाईँको लागि यो गीत है भनेर एउटा गीत गाइदिनुहोस् न बुवालाई।
हजुर, बुवा यो तपाईँको लागि। सरी मर्यो सिसैको गोलीले, सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले।
अमृत वचन गुरु वन्दना। अमृत वचन जसबाट निस्कन्छ, गुरुले पछि भगवान बन्नुहुन्छ। यस्तो गुरु चरणका पारुले वनमा वन्दना गर्दछु।
सरी मर्यो सिसैको गोलीले, सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले।
जिज्ञासु शिष्यलाई गुरु आज्ञा गर्नु। ब्रह्म अनुभवको लागि चित्त शान्त गर्नु। चित्त शान्तिको लागि शून्य बनाउनु। ब्रह्ममुखी गुरुलाई अनन्त प्रणाम
पर्खिबस्नु है दियो बाली, म आउँछु म यसै पालि, तिमीलाई आफ्नो बनाई छाड्छु रगतको सिन्दुर हाली। हे मैया रगतको सिन्दुर हाली। जरी मर्यो सिसैको गोलीले, सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले। धन्यवाद।
उडायोहरूले जस्तो यसरी गीत गाइरहँदा होइन, भोलि चाहिँ हुन्छ नि कसैले डक्टर बन्ने, कसैले पाइलट बन्ने, कसैले चाहिँ किसान बन्ने, हरेक किसिमका लक्ष्य लिएर अगाडि बढेका हुन्छन्, पढेका हुन्छन् होइन। तिम्रो लक्ष्य के छ?
मलाई लक्ष्य बन्ने ब्रिटिस आर्मी बन्ने लक्ष्य छ।
ए हो, कतिको बिहानमा दुगुर्ने यताउति अब होइन, एक्सर्साइज कति गरिन्छ
हजुर। गर्छु।
भनेपछि अब कलाकार त बन्ने सोख छैन है?
त्यस्तो छैन, धेरै त आर्मी बन्ने छ।
हो, किन त्यस्तो आर्मी बन्न मन लागेको?
मम्मीको सपना आर्मी बन्ने हो, त्यही भएर।
ए हो, यो मम्मीले आर्मी नै बनाउनु पर्छ भन्नुभएको छ
होइन, मलाई नि आर्मी बन्न मन पनि लाग्छ।
हो। जस्तै गायक गायिकाहरू जस्तै नेपालमा होइन, जस्तै अन्य देशहरूमा पनि धेरै राम्रा राम्रा गायक गायिकाहरू छन्। यो खास कुन गायक मनपर्छ, कुन गायिका मनपर्छ?
मलाई दुर्गेश मनपर्छ।
दुर्गेश थापा।
हजुर।
ल एउटा दुर्गेशको लागि एउटा गीत गाइदिनु न।
यो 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 दुर्गेश थापा हो मान्छे, म त बिन्दास पाराको। 1 2 3 4 मन जित्दैछु संसार साराको। नेपालीको छोरो म त विदेशतिर गएन। यो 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 दुर्गेश थापा हो मान्छे, म त बिन्दास पाराको। 1 2 3 4 मन जित्दैछु संसार साराको।
मन जित्दैछन् यो भाइले संसार साराको। पक्कै पनि यो भाइले पक्कै पनि मन जित्छन् र तपाईँको हातमा पनि रहन्छ। तपाईँले यो भाइको प्रतिभा सुनिसके पछाडि, हेरिसके पछाडि ल है यो भाइलाई पनि भाइरल बनाउनु पर्छ, यो भाइले पनि एक ताका यो ठाउँमा भाइरल बनाइदिनु पर्छ भन्ने तपाईँलाई लाग्छ भने उहाँको पनि एक दिन पक्कै पनि दिन आउनेछ, भाइरल पक्कै पनि बन्ने निश्चित छ। किनभने प्रतिभा छ, प्रतिभा भएको मान्छेहरू भाइरल पक्कै पनि हुनपर्छ र यो हात चाहिँ तपाईँ दर्शक महानुभावहरूको बिचमा रहन्छ। अनि चाहिँ जसरी अब ब्रिटिस आर्मीमा भर्ती हुने योजना छ, जस्तै नेपाल आर्मीमा भर्ती हुने, नेपाल प्रहरीमा भर्ती हुने योजना किन भएन?
किनभने यतातिरको पैसा अलि कम हुन्छ अरे, त्यही भएर। हजुर।
ए भनेपछि पैसा अलिक कम हुन्छ भनेर ब्रिटिस आर्मी नै गर्न खोजेको।
हजुर।
अनि ब्रिटिस आर्मीमा भर्ती भइएन, इनकेस केही गर्दाखेरि कसै गर्दाखेरि भर्ती भइएन अनि के छ सोच फेरि?
भइएन भने नेपालकै बन्न पर्ला।
नेपालतिर अब यस्तो हुन्छ नि, ब्रिटिस आर्मीमा भर्ती हुँदा आउँदै उमेर सकिसकेको हुन्छ, न यता न उता पनि हुने सम्भावना रह्यो फेरि। त्यति बेला अब गायक बन्ने होला बल्ल है।
हजुर।
अन्तिम इच्छा चाहिँ गायक बन्ने हो नि त। यस्तो छ, मिठो स्वर छ होइन, जस्तै यति मिठो स्वर भएको मान्छे जस्तै बुवा मम्मीलाई पनि सम्झाएर होइन, जस्तै अब गायक गायिकाहरूले पनि त पैसा कमाएको छन्, जस्तै अहिले प्रकाश सपुतको कुराहरू गरौँ होइन, देश खाइसके उनीहरूले होइन, जस्तै दुर्गेश थापा पनि तिमीलाई दुर्गेश थापा मनपर्छ, त्यसले गाएको भएर उनीसँग प्रतिभा भएर मन पऱ्यो हो है। त्यस्तै दुर्गेश थापाले पनि पैसै नकमाएको भन्ने छैन नि त होइन। देशको लागि गर्ने, देशको लागि दुई चारवटा गीत गाउने होइन, देशको लागि चाहिँ ठाउँ ठाउँ घुम्न जान पाइन्छ, यस्तै नेपालमै केही गर्न सकिन्छ भन्ने त सानैदेखि सोच पनि त हुनु पऱ्यो होइन र। के छ फेरि भर्खर फेरि अब दिपकले चाहिँ एउटा उद्देश्य नै भङ्ग पार्दै भन्ने कुरो त भएन। अनि लोकगीत किन गाइन्न? लोकगीत गाउन आउँछ
मैले लोकगीत धेरै सुन्दैन।
हो, मन पर्दैन?
हजुर।
अनि चलचित्र गीतहरू हो, कुनै चलचित्र गीत याद छ कुनै?
मनपर्छ। त्यस्तो याद त छैन, तर सुन्छु।
हो, जस्तै विशेष गरी जस्तै अहिले चाहिँ जस्तै पछिल्लो समयमा जस्तै अहिले प्रकाश सपुतले एउटा ब्याटल गीत निकालेको थियो नि, याद छ?
हजुर।
त्यो दर्शकलाई चाहिँ यसो गाएर सुनाउनु जस्तै फर्स्ट।
कुन त्यो फर्स्ट एउटा मात्रै गाइन्छ।
हस् हुन्छ।
झुम्रे कपाल पोलिदिन्छु सलाइले, झुम्रे कपाल पोलिदिन्छु सलाइले, कति पर्छ जोबानी मलाइले। अबुइ मेरो साह्रै मन डरायो, अबुइ मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो। बाउकी छोरी मगरकी भान्जी, बाउकी छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगर हो चिम्पान्जी।
धेरै च्याउच्याउ नगर चिम्पान्जी। अनि अशोक परियार दर्जी भन्ने चाहिँ एउटा भाइरल थियो नि यसभन्दा अगाडि, थाहा छ चिन्छु?
यसका गीतहरू कति मनपर्छ?
मनपर्छ।
हो, जस्तै मन बिनाको धन ठुलो भन्ने जुन एउटा गीत गाएको छ नि, त्यो गीत गाउन आउँछ? ल त्यो गीत गाइदिनु न।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पारी भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
निकै नै मिठो प्रतिभाको धनी एउटा जुन बाल गायक हाम्रो साथमा हुनुहुन्छ अशोक थापा, र अशोक थापाको प्रतिभा तपाईँहरूले हेरिसके पछाडि पक्कै पनि अरूभन्दा म तपाईँसँग केही रिक्वेस्ट गर्दिनँ, यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ। जति यसको भ्युज आउँछ त्योभन्दा बढी तपाईँले सेयर गर्नुपर्ने हुन्छ, किनभने यो भाइको प्रतिभा हेरिसके पछाडि भाइ चाहिँ भाइरल हुन आवश्यक छ। मिठो प्रतिभा छ, मिठो प्रतिभाले ठाउँ पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। जस्तै पछिल्लो समयमा होइन धेरै गीतहरू आए, जस्तै दुर्गेश थापाका पनि धेरै गीतहरू आए होइन। जस्तै अब अरू कति के के गीतहरू सुनेको छ दुर्गेश थापाको?
सुन्नु त सुनेको तर अहिले याद छैन।
याद छैन है।
हजुर।
अनि चाहिँ तिमी जुन एउटा सेकेन्ड भयो नि यो नगर, यो रेसुङ्गा नगरपालिका आइडलमा होइन, कुन गीत गाएको थियौ?
त्यही पहिला 9 9 महिना गएको थिएँ नि, त्यही गीत गाएर।
जजले के भन्नुभएको थियो?
राम्रो गाऊ, अलि प्रयास अरे, अझै फर्स्ट हुन पनि सक्छौ भन्नुभएको थियो।
हो र?
हजुर।
अनि चाहिँ अरू अरू पनि गीत गाएको थियो होला नि,
एउटा मात्र गाउन दिनुभएको थियो।
एउटै मात्र हो?
हजुर।
ए भनेपछि अरूले अरू अरू पनि गाएको थियो होला नि।
गएको थिएन।
जस्तै अरू पनि जस्तै अब क्यारिकेचर जस्तै धुर्मु सुन्तले होइन, अनि जिग्री अनि पाँडेहरूको जस्तै कसैको क्यारिकेचर गरिन्छ, जस्तै मोटु पत्लुहरूको आउँदैन है।
गएको आउँदैन त्यस्तो।
जस्तै होइन अब धेरै गीतहरू त तिमीले तयारी गरिरहेको छौ होला होइन, जस्तै अरू के के गीत आउँछ तिमीलाई गाउन?
म यस्तो गीत गाउँछु।
म यस्तो गीत गाउँछु है, ल सुनाइदिनु यो गीत पनि।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धडकन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। आफ्नै बसमा कहाँ हुँदो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ तिम्रो जीवन। फुल छ तिम्रै वरिपरि, सुल छ तिम्रै वरिपरि, सम्झिएर तिमीलाई मैले घरिघरि। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र।
दर्शकवृन्द, आज हामी अशोक थापाको यो प्रतिभा तपाईँहरूको माझमा देखिराखेका छौँ र यो प्रतिभा देखाउँदा देखाउँदै आजको लागि निर्धारित समय सकिसकेको छ। हामी प्रतिभाको खोजीमा छौँ। तपाईँको गाउँठाउँमा पनि हामी यस्तै प्रतिभाहरू खोज्नको लागि आउँछौँ र तपाईँले पनि गीत गाउन सक्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँलाई तल नम्बर हामी दिन्छौँ, यो नम्बरमा तपाईँले पक्कै पनि सम्पर्क गर्नुहुनेछ। र अन्तिममा जस्तै तिम्रो प्रतिभा सुनिसके पछाडि सम्पूर्ण दर्शकहरूले त्यो भिडियो सेयर गरून्, त्यसको लागि तिमीले कुन गीत गाइदिन्छौ?
मैले जाउला माया साथैमा गीत गाएको छु।
ल हुन्छ।
जाउला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै राख्दैमा त्यो जुनेली। माया पिरती हो तेनु शिरमाथि, माया पिरती हो तेनु शिरमाथि। बज्यो मादल झौरेको तालैमा,
म हुँ निष्क्रिय गर्दछु।
दुःखलाई बिर्साउन जुनीभरको सम्झना मैले नाच्दै गाउँदै रातमा नाचौँ छमछमी।
यस प्रकार सम्यक बोधद्वारा जसको सर्वकर्म विमुक्त भएको छ त्यसलाई निष्कर्म भन्दछ, त्यसको भावलाई नैष्कर्म्य भन्दछ। त्यो नैष्कर्म्यनीय सिद्धि, यसरी नैष्कर्म्य सिद्धिको अवस्था हुने व्यक्तिले आफ्नो वर्णशैलीको अर्थ के हो?
हे जाउला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रातैमा त्यो जुनेली।
त्यो कसरी प्राप्त हुन्छ? सम्यक दर्शनद्वारा नै प्राप्त हुन्छ, अर्थात् सर्वकर्म संन्यासद्वारा नैष्कर्म्य सिद्धि प्राप्त हुन्छ।
माया पिरती हो तेनु शिरमाथि, माया पिरती हो तेनु शिरमाथि।
हेर्नु पऱ्यो भने म हुँ निष्क्रिय गर्दछु। यस प्रकार सम्यक बोधद्वारा जसको सर्वकर्म विमुक्त भएको छ त्यसलाई निष्कर्म भन्दछ, त्यसको भावलाई नैष्कर्म्य भन्दछ।
दर्शकवृन्द, तपाईँलाई आज हामी यो प्रतिभा देखाइराखेका थियौँ। यो अशोक थापाको मिठो प्रतिभा सँगसँगै अब हामी बिदा हुने समय आएको छ।
त्यसको भावलाई नैष्कर्म्य भन्दछ। त्यो नैष्कर्मणीय सिद्धि, यसरी नैष्कर्म्य सिद्धिको अवस्था हुने व्यक्तिले आफ्नो वर्णशैलीको अर्थ के हो भन्नु?
यो वास्तवमा यो प्रतिभाको खोजी कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह पक्कै पनि गर्नुहुनेछ। यो अशोक थापालाई भाइरल बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर चाहिँ पक्कै पनि गर्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली म दिन्छु।
सिद्धि, यसरी नैष्कर्म्य सिद्धिको अवस्था हुने व्यक्तिले आफ्नो वर्णशैलीको अर्थ के हो भन्नु? त्यो कसरी प्राप्त हुन्छ? सम्यक दर्शनद्वारा नै प्राप्त हुन्छ, अर्थात् सर्वकर्म।
तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।